कतिपय मान्छेहरूले चाहिँ कसैलाई दुःख दिनकै लागि या त भने कसैको चाहिँ नोक्सानी बनाइदिनको लागि चाहिँ झुटा मुद्दाहरू, झुटा उजुरीहरू चाहिँ दिइरहेको हुन्छ। यसरी चाहिँ कसैलाई चाहिँ हानि नोक्सानी पारिदिनको लागि या त भने दुःख र हैरानी दिनको लागि चाहिँ यो झुटा मुद्दाहरू, झुटा उजुरीहरू हाल्न पाइन्छ त भन्ने जुन प्रश्न रहेको छ, अहिलेको जुन कानुन छ अर्थात् मुलुकी अपराध संहिता 2074 को दफा 98 ले चाहिँ यो झुटा उजुरी दिन नहुने भनेर स्पष्टसँग कानुनी व्यवस्था गरेको छ। अब यसरी जुन दफा 98 ले जुन गरेको कानुनी व्यवस्था छ त्यसमा चाहिँ अझ डिटेलमा के के कुराहरू लेखिएको छ त भन्ने सन्दर्भमा र यो झुटा उजुरी दिएको भने के कस्तो कानुनी कारवाही हुन्छ भन्ने सन्दर्भमा चाहिँ म तपाईँलाई व्हाइट बोर्ड देखाउँदै केही कुराहरू चाहिँ यहाँ राख्न गइरहेको छु। अब पहिलो कुरा अघि मैले भनिहालेँ, मुलुकी अपराध संहिता 2074 को दफा 98 मा चाहिँ झुटा उजुरी दिन नहुने भनेर स्पष्टसँग कानुनी व्यवस्थै रहेको छ। र यसकै अब एक नम्बरमा हेर्ने हो भने चाहिँ कसैले कसैलाई क्षति पुर्याउने वा हैरानी गर्ने नियतले कुनै न्यायिक कारवाही गर्ने अधिकारी समक्ष झुटा कुराको दाबी लिई वा अभियोग लगाई कुनै व्यक्ति विरुद्ध उजुरी वा सूचना दिन नहुने भनेर स्पष्ट रूपमा कानुनी व्यवस्था नै गरेको अवस्था छ। अब यसरी यो किसिमको झुटो उजुरी दियो भने चाहिँ के हुन्छ त भन्ने सन्दर्भमा चाहिँ त्यो व्यक्तिले कुन चाहिँ अभियोगमा तपाईँ विरुद्ध चाहिँ झुटो उजुरी दिएको छ, त्यो झुटो अभियोगमा जुनमा दिएको छ त्यो अभियोगमा चाहिँ अधिकतम कति सजाय हुन्छ त्यसको आधा सजाय चाहिँ त्यो व्यक्तिलाई हुन्छ, जसको व्यवस्था चाहिँ उपदफा 2 मा गरिएको छ। यहाँ हेर्नुहोस्, जुन कसुरको अभियोग लगाएको हो त्यस्तो कसुरमा हुन सक्ने सजायको उपल्लो हदसम्म, यहाँ हेर्ने माथिल्लो उपल्लो हदको आधासम्म सजाय हुनेछ भनेर चाहिँ यहाँ लेखियो। तर यहाँ के गरियो भन्दाखेरि अर्को तर राखेर चाहिँ नेपाल सरकार वादी हुने मुद्दाको हकमा यस दफाको व्यवस्था लागू हुने छैन भनेर भनियो। यो भन्नुको अर्थ चाहिँ यदि जिल्ला प्रहरी कार्यालयमा गएर चाहिँ कुनै व्यक्तिले तपाईँ विरुद्ध चोरी मुद्दा या त भने जबरजस्तीकरणी मुद्दा या भने अर्को कुनै मुद्दाहरूमा चाहिँ उजुरी दियो नेपाल सरकार वादी हुने मुद्दामा भने अब त्यस्तो मुद्दामा चाहिँ फेरि यो दफा चाहिँ आकर्षित भएन, अर्थात् त्यस्तो व्यक्तिलाई चाहिँ फेरि त्यो अभियोगको उपल्लो हदको सजायको आधा सजाय चाहिँ हुने भएन। नेपाल सरकार वादी हुने मुद्दामा चाहिँ यो दफा आकर्षित हुने भएन। भन्नुको अर्थ देवानी प्रकृतिको मुद्दाहरू जसमा चाहिँ कस्तो जग्गा खिचोलो सम्बन्धी यस्तै किसिमको मुद्दाहरूमा चाहिँ यो दफा आकर्षित भयो है। अब अर्को कुरा रहेको छ, हानि नोक्सानी भएमा त्यसबापत क्षतिपूर्ति पूर्ति कसुरदारबाट भराइनु पर्ने भनेर उपदफा 3 मा चाहिँ व्यवस्था गरियो। अर्थात् फेरि के बन्यो भने कैदको हकमा चाहिँ यो दफा लागू भएन सरकारवादी हुने फौजदारीमा मुद्दामा चाहिँ, तर फेरि कैदको जुन यो क्षतिपूर्तिको हकमा चाहिँ त्यो यदि कसैलाई चाहिँ त्यो झुटो उजुरीबाट चाहिँ हानि नोक्सानी भएको छ, त्यो व्यक्तिको चाहिँ क्षति पुगेको छ भने उसलाई चाहिँ आवश्यक क्षतिपूर्ति चाहिँ दिलाइदिनुपर्छ, भराइदिनुपर्छ त्यो कसुरदार व्यक्तिबाट भनेर चाहिँ यो किसिमको व्यवस्था रहेको छ। यसरी चाहिँ यदि कुनै व्यक्तिले झुटो किसिमको उजुरी दियो, झुटो उजुरी चाहिँ प्रमाणितै भयो भने यो व्यक्तिलाई चाहिँ आज के कस्तो सजाय हुन्छ भनेर चाहिँ कानुनमा के कस्तो व्यवस्था छ भन्ने सन्दर्भमा चाहिँ आजको यो भिडियोबाट पक्कै पनि थाहा पाउनुभयो होला। यदि तपाईँलाई यस्तै यस्तै किसिमको अन्य भिडियोहरू हेर्न मन लाग्छ भने मेरो युट्युब च्यानलमा नेल्सन एलएलबी भनेर चाहिँ मेरो युट्युब च्यानलको नाम रहेको छ, त्यहाँ गएर चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्न र मलाई टिकटकमा चाहिँ नेल्सन एलएलबी नै छ मेरो नाम, त्यहाँ गएर सर्च गरेर तपाईँले मेरो टिकटकलाई पनि फलो गरेर चाहिँ सपोर्ट भने गर्न सक्नुहुनेछ। यसरी नै फेरि अर्को दिन अर्को एउटा नयाँ भिडियोमा उपस्थित हुने बाचा गर्दै अहिलेलाई भने यहाँबाट बिदा हुन्छु। हस्त, धन्यवाद। जय नेपाल, जय देश अनि जय कानुन।